गर्दाखेरि 2 खरब 30 अरब रुपियाँ एनसेलले तिर्नुपर्ने हुन्छ। जबकि अहिले हामीले एमसिसीमा 500 मिलियन डलर, 500 मिलियन डलर भनेको लगभग 70 अरब रुपियाँ, 70 अरब रुपियाँको लागि संसदबाट पारित गराउने, त्यो एग्रिमेन्टलाई पास गर्ने काम गरिराखेको छ, त्यसको एक्सर्साइज गरिराखेको छ। त्यसलाई ढाँटियो, यो मिलेनियम स्ट्राटेजी अथवा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भनेर भनियो। तर अहिले आएर अमेरिकन राजदूतावासले नै यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो भनेर भन्दा भन्दा पनि 500 मिलियनको लागि यति ठुलो एक्सर्साइज गरिँदैछ भने त्योभन्दा 3 गुणा 4 गुणा बेसी एनसेलबाट उठाउनु पर्ने कर नउठाएर सिङ्गो राष्ट्रलाई अन्याय भएको छ। र यस्तो अवस्थामा हामी के भन्न चाहन्छौँ भने हामीले यो विषयमा लिएर गएको जुन रिट निवेदन दर्ता गरिएन, त्यसबाट डाक्टर द्वारिकानाथ ढुङ्गेलको टिमलाई त अन्याय भयो भयो, तर सिङ्गो मुलुकलाई अन्याय भएको छ। यसले न्याय मरेको छ, न्यायमाथिको एक्सेस मरेको छ। त्यसैले अब यो विषय सम्पूर्ण नेपाली नागरिकहरूले उठाउनु पर्ने विषयवस्तु बनेको छ। तपाईँ मिडियाका साथीहरूले उठाउनु पर्ने विषय बनेको छ। यो ज्यादै गम्भीर छलफलको विषय बनेको छ र राजनीतिक दलहरूले उठाउनु पर्ने विषयको छ। तर राजनीतिक दलका नेताहरू यो कुरा किन उठाउनुहुन्न भने पटक पटक मिडियामा आइरहेको कुरा के हो भने एनसेलबाट उहाँहरू आफै प्रभावित हुनुहुन्छ। उहाँहरूले विभिन्न समयमा पैसा लिनुभएको छ भन्ने कुरा सञ्चार माध्यममा आएको छ, तर त्यो कुराको खण्डन आएको छैन। खण्डन नआइसके पछाडि कतै न कतै राजनीतिक दलका नेताहरू पनि एनसेललाई संरक्षण गर्न लाग्नुभएको देखिन्छ। त्यसैले यो दुःखद र खेदपूर्ण जुन काम भएको छ, हामी त्यसको विषयमा एउटा सचेत नागरिकको हैसियतले हामीले यहाँहरू समक्ष आफ्नो धारणाहरू राख्यौँ र हाम्रो विनम्र अनुरोध, अब नेपाली नागरिकहरूले यो विषय उठाउनुपर्छ र हामी नेपाली नागरिकहरूलाई साथ दिन तयार छौँ भन्ने हाम्रा धारणाहरू राख्नका लागि तपाईँहरूसँग आयौँ। तपाईँहरूले मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँहरूका केही प्रश्न छन् भने डाक्टर ढुङ्गेल, सुखदेव भट्टराई र मैले पनि हामी केही आन्सर गर्छौँ। तपाईँहरूका केही प्रश्न छन् भने राखिदिनुहोस्।
जस्तो सर्वोच्च अदालतले अन्तिम फैसला गरिसके पछाडि है, अब हामी सबैले चाहिँ के के गर्न सक्छौँ र यसले हामीले गरेर पनि के हुनेवाला छ, के हुनेवाला छ?
समाधान कसरी निस्किन्छ यसको? अब के छ तपाईँहरूसँग, के छ अब समाधान कसरी निकाल्ने?
यसको समाधान के थियो भने 5जना न्यायाधीशले गरेको निर्णयलाई 5जनाले उल्टाउन हुँदैन थियो। सर्वोच्च अदालत स्वयंले गलत काम गर्यो। सर्वोच्च अदालतले गरेको गलत काम एउटा निर्णयलाई अर्को समान स्तरको बेन्चले उल्टाउँछ भने त्यसमा के गर्ने त अरू, त्यसको कानुन के हो, संविधान के हो, यसको व्याख्या के हो भनेर हामी एउटा ज्यादै महत्त्वपूर्ण प्रश्न लिएर गएका थियौँ। यो प्रश्नलाई दर्तै नगरिकन व्याख्यै नगर्ने जुन काम सर्वोच्च अदालतबाट भयो, यसले चाहिँ न्याय मरेको छ। त्यसैले अब हामीले सर्वोच्च अदालतको विरुद्धमा आवाज उठाउने कुरा होइन, तर यो गलत काम जुन भयो, गलत कामको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्दछ। अब न्यायिक प्रक्रियाबाट यसको समाधान छैन, अब नागरिकहरूले नागरिकको प्रक्रियाबाट सामाजिक रूपमा नै यसको समाधान खोजिनु पर्दछ भन्ने हामीलाई लाग्छ। यसमा डाक्टर ढुङ्गेल।